ल नमस्कार एन्ड गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको हाम्रो कक्षामा। अस्ति बुधबार भएको यो सङ्गठित संस्थाहरूको है, सङ्गठित संस्थाहरूको प्रिटेस्ट अन्तर्गतको है, पूर्व योग्यता परीक्षा अन्तर्गतको फिडब्याक कक्षा लिएर सामान्य ज्ञान खण्डको जीके खण्डको फिडब्याक कक्षा लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको कक्षालाई अगाडि बढाउँ है त साथीहरू। अब तपाईँहरूको परीक्षा यही तरिकाबाट अथवा यही पाठ्यक्रममा आधारित भएर सञ्चालन हुन्छ र फाइनल इक्जाममा पनि अब यसरी नै प्रश्नहरू आउने हो। त्यसको लागि चाहिँ हामी तयारी हुनुपर्छ। अब पहिला जसरी पढियो जे पढियो अब त्यसलाई चाहिँ नयाँ ढङ्गमा परिणत गरेर अब भने सामान्य ज्ञानलाई विशेष फोकस गर्नुपर्ने देखिएको छ। साथीहरूले यो कुरालाई मनन गरेर आफ्नो तयारीलाई अगाडि बढाउनु होला भन्दै आजको फिडब्याक कक्षा अगाडि बढाउँ। क्वेसन नम्बर 1 मा यहाँहरूले देख्न सक्नुहुन्छ, तल दिएको मध्ये कुन चाहिँ सीमान्तकृत समूहमा पर्ने जनजाति हो? अब धेरै साथीहरूलाई जसले जीकेलाई त्यति वास्ता गर्नुभएको थिएन उहाँहरूलाई यो यसको बारेमा जानकारी नहुन सक्छ। नेपालमा जनजातिहरू 61वटा छन् है। 61वटा जनजातिहरूलाई 5 भागमा बाँडिएको छ। लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित र उन्नत भनेर 5 भागमा बाँडेको छ। त्यसमध्ये हामीलाई सीमान्तकृतमा चाहिँ कुन पर्दैन भनेको छ। अब यसको लागि हामीले सीमान्तकृतमा जम्मा 20वटा जनजातिहरू पर्छन्। ती 20वटा जनजाति हेर्नु त एउटा दुईटा हो र 20वटा याद गर्नुपर्छ। सामान्य ज्ञान त्यति चाहिँ सजिलो पनि छैन है। 20वटा जनजाति मध्ये यो चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ। अब हामीले थाहा पाउनुपर्छ 20वटामा कुन पर्छ। अब पहिलो कुरो कुन चाहिँ पर्दैन भन्दाखेरि चेपाङ यो 20वटामा पर्दैन, सीमान्तकृतमा पर्दैन। यो भनेको चाहिँ अति सीमान्तकृतमा पर्छ। अति सीमान्तकृतमा 12वटा छ, त्यो 12वटामा चेपाङ पर्छ। बरामा पनि चेपाङ भएकै ठाउँमा अति सीमान्तकृतमा पर्छ। मेचे भने लोपोन्मुखमा पर्छ, यानि कि यो चाहिँ लगभग हराएर सकिने अवस्थामा पुगिसकेको छ मेचे भन्ने जाति, त्यसैले यो पनि यहाँ परेन। कोचे भन्ने जाति चाहिँ त्यो 20वटामा यानि कि सीमान्तकृत समूहमा पर्दछ। हाम्रो सही उत्तर अप्सन डी भएको छ। अब भने जीके को क्लास राम्रोसँग बसेर पढ्नुपर्ने दिन आएको छ है त साथीहरू। ल क्वेसन नम्बर 2 मा के छ? अस्ट्रेलिया महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? अस्ट्रेलिया महादेशमा जम्मा 14वटा देश छन्, त्यसमध्ये सबैभन्दा ठुलो देश अस्ट्रेलिया नै हो, तर सबैभन्दा सानो देश भने नाउरू हो। यदि अस्ट्रेलिया महादेशको सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो अथवा जनसङ्ख्यामा सानो देश कुन हो भनेको भए चाहिँ टुभालु हुन्थ्यो। जनसङ्ख्यामा ठुलो देश चाहिँ अस्ट्रेलिया नै हो, जुन कुरा विश्वको भूगोल पढाउँदा यहाँहरूलाई मैले जानकारी गराएकै छु। क्वेसन नम्बर 3 मा छ, प्रसिद्ध धार्मिक स्थल बडीमालिका कुन जिल्लामा पर्छ? यो धेरैलाई सजिलै लाग्यो होला, यो बाजुरा जिल्लामा पर्छ बडीमालिका। क्वेसन नम्बर 4, दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिलो पटक आत्मसमर्पण गर्ने देश कुन हो? धेरैले त पढ्नु पनि भएको थिएन होला यो। अब first world war, second world वारको बारेमा पनि जानकारी लिनुपर्छ। दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिलो पटक आत्मसमर्पण गर्ने देश चाहिँ इटाली हो र अन्तिममा भने जापानमा अमेरिकाले एटम बम प्रहार गर्यो है, दुई पटक एटम बम प्रहार गर्यो, लिटल बोय र फ्याटम्यान नाम गरेको एटम बम प्रहार गरिसकेपछि अनि जापानले आत्मसमर्पण गर्यो र त्यो सँगै दोस्रो विश्वयुद्ध पनि समापन भएको थियो। तर पहिलो पटक चाहिँ ल है म सक्दिनँ भनेर सेरेन्डर गर्ने चाहिँ कुन रहेछ? इटाली रहेछ। क्वेसन नम्बर 5, नेपालको संविधानको कुन धारामा महिलाको हक सम्बन्धी व्यवस्था रहेको छ? संविधान पढ्नु भएको थियो होला धेरैले है। नेपालको संविधानमा है कुन धारामा मौलिक धारामा महिलाको हक सम्बन्धी व्यवस्था छ? 31वटा मौलिक हक रहेको छ, त्यो मध्ये 38मा चाहिँ महिलाको हक सम्बन्धी व्यवस्था रहेको छ। अब मौलिक हक पनि मजाले पढ्नुपर्छ। सबैभन्दा कम निर्वाचन क्षेत्र भएको प्रदेश कर्णाली प्रदेश हो भने उक्त प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति रहेको छ? 12वटा प्रतिनिधि सभा रहेको छ र प्रतिनिधि सभा निर्वाचन क्षेत्र जति भयो त्यसमा प्रदेश सभा ठ्याक्कै डबल हुन्छ। प्रदेश सभा निर्वाचन क्षेत्र भने 24वटा हुन्छ यसमा है त। तलको कथा भनाइको सन्दर्भमा विचार गर्नुहोस् भनेको रहेछ।
वैज्ञानिकको पनि वैज्ञानिक भनी थोमस एल्भा एडिसनलाई चिनिन्छ, जुन कुरा एकदमै ठिक छ। सूर्यको प्रकाशमा 7 रङ हुन्छ, जुन कुरा एकदमै ठिक छ। आइज्याक न्युटनले पत्ता लगाएका थिए 7वटा रङ हुन्छ भनेर। 1 र 2 दुवै सही भएको छ, दुवै सही। भिटामिन ए को वैज्ञानिक नाम के हो? भिटामिन ए को वैज्ञानिक नाम रेटिनोल हो। पारिस्थितिक पद्धतिमा घाँसपात तथा वनस्पतिहरू कस्तो प्रकारको जैविक तत्त्वहरू हुन्? पारिस्थितिक पद्धतिमा अब यो के हो भन्ने कुरा त कक्षामा छलफल भइ नै हाल्छ। पारिस्थितिक पद्धतिमा जैविक तत्त्वहरू 3 प्रकारको हुन्छ है, एउटा उत्पादक, एउटा उपभोक्ता र एउटा विच्छेदक है। अब जैविक तत्त्व वनस्पतिहरू भनेको चाहिँ उत्पादकहरू हुन्, जसले आफ्नो खाना आफैले बनाउन सक्ने वनस्पतिहरूलाई चाहिँ उत्पादक भनिन्छ। आफ्नो खानाको लागि अरूमा भर पर्ने जीवहरूलाई उपभोक्ता भनिन्छ। अनि उत्पादक तथा उपभोक्ताको अन्त्यपछि त्यसलाई सडाएर, गलाएर, कुहाएर माटोमै मिसाउने ससाना अति सूक्ष्म जीवाणुहरूलाई चाहिँ विच्छेदक भनिन्छ। प्रश्न नम्बर कता गयो? 10 नम्बर। प्रश्न नम्बर 10, जैविक विविधताको दृष्टिकोणले नेपाल विश्वको कतिौँ धनी देश हो? यसमा चाहिँ साथीहरू तपाईँहरूले अप्सन अनुसार गर्नुपर्छ। यदि 24, 25, 26, 27 यस्तो अप्सन नआएर 47, 48, 49, 50, 51, 52 वाला अप्सन आयो भने 49औँ स्थानमा पर्छ नेपाल भनेर लगाउनु पर्छ है। यसपालिको नयाँ तथ्याङ्कमा नेपाल 49औँ स्थानमा छ, तर युएनओले एकचोटि चाहिँ 25औँ स्थानमा पर्छ भनिदिएको थियो र त्यस कारणले आजभोलि पनि लोकसेवाले यो 25औँ भनेर अप्सनमा धेरै पटक राख्ने गरेको छ। त्यस कारणले यसलाई पनि फोकस गर्नु पर्यो। यहाँ यो अनुसार चाहिँ हाम्रो सही उत्तर 25 हुन्छ है त। क्वेसन नम्बर 11, युरोकप 2024 को उपाधि कुन देशले जित्यो? अब युरोकप यसपालि जर्मनीले आयोजना गरेको थियो, जसमा स्पेन चाहिँ विजेता भयो र उपविजेता भने इङ्ल्यान्ड भएको थियो। क्वेसन नम्बर 12, सन् 2024मा बीबीसीको 100 जना प्रभावशाली महिलाहरूको सूचीमा पर्न सफल नेपाली महिला को हुन्? 100 जना प्रभावशाली महिलाहरूको सूचीमा पर्न सफल विश्वकै 100 जना मध्ये 2024मा हाम्रो नेपालबाट सिलसिला आचार्य भन्ने महिला पनि पर्न सफल हुनुभएको थियो। क्वेसन नम्बर 13, युरोपेली सङ्घ, युरोपियन युनियन भन्छ यसलाई। युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ भन्दा यसको हेड अफिस चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। क्वेसन नम्बर 14, आर्थिक वर्ष 2082-83 को बजेटको कुल बजेट रकम कति रहेको छ? अब ब्याङ्किङ पढ्ने साथीहरूलाई यो सामान्य कुरा भइहाल्यो है। रु 19 खर्ब 64 अर्ब 11 करोड बजेट रकम रहेको छ। नेपालमा हरेक वर्ष जेठ 15 गते प्रतिनिधि सभा तथा राष्ट्र सभाको संयुक्त सदनमा नेपाल सरकारको अर्थमन्त्रीले जेठ 15 गते बजेट प्रस्तुत गर्ने व्यवस्था छ। क्वेसन नम्बर 15, विक्रमसम्म 2082 को है, अब 82 को नयाँ तथ्याङ्कका आधारमा सही उत्तर पत्ता लगाउनुहोस् भनेको रहेछ। नेपालमा अहिले सार्वजनिक संस्थानको सङ्ख्या है, सार्वजनिक संस्थानको सङ्ख्या 45वटा पुगेको छ, जसमध्ये नाफामा 28वटा छन्, घाटामा 15वटा छन्, दुईटा भने शून्य कारोबारमा छन्। अब यहाँ दिएको तिनैवटा सही भएकोले हामीले 1, 2 र 3 सबै सही भनेर उत्तर लगाउनु पर्ने हुन्छ। यस्तो खालकोमा अब सेकेन्ड लेभलको क्वेसनहरू फेस गर्नुभएको थिएन भने आउन सक्छ है, आउन पनि सक्छ नआउन पनि सक्छ, त्यो प्रश्न बनाउनेमा भर पर्छ। न्याय नपाए गोर्खा जाऊ, यो प्रसिद्ध भनाइ कसको हो? राम शाहको। राम शाह भनेको गोर्खाका चौथौँ राजा हुन्। गोर्खाको पहिलो राजा द्रव्य शाह हुन् भने राम शाह दोस्रो राजा हुन्। अनि नरभूपाल शाह गोर्खाको नवौँ राजा हुन्, जुन पृथ्वीनारायण शाहको बुबा पनि हुन्। त्यसैले पृथ्वीनारायण शाह भने गोर्खाको दशौँ राजा हुन्। नेपालको कति प्रतिशत परिवार कृषिमा आबद्ध छ? 2078 सालमा भएको सातौँ कृषि गणना अनुसार नेपालको 62% जनसङ्ख्या चाहिँ कृषिमा आबद्ध रहेको छ। 41,30,789 परिवार कृषिमा आबद्ध छ। त्यो 41,30,789 भनेको चाहिँ 62% हो। क्वेसन नम्बर 18, जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान आकर्षण गर्न मालदिप्सले कहिले पानीमुनि बैठक गरेको थियो भन्दाखेरि सन् 2009 अक्टोबर 16मा मालदिप्सले पानीमुनि बैठक गरेको थियो है, सन् 2009मा है त। क्वेसन नम्बर 19, नेपालको राष्ट्रिय गान कहिले सार्वजनिक भएको थियो? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने खालको यो वाला नयाँ हाम्रो राष्ट्रिय गान चाहिँ कहिलेबाट सार्वजनिक भएको हो भन्दा विक्रम सम्वत 2064 साउन 18 गते सार्वजनिक भएको थियो, जसमा 46 शब्द, 128 अक्षर र 8 हरफ रहेको छ। नेपालको संविधानको भाग 2 मा नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ। नेपालको राष्ट्रिय गानको रचनाकार को हो भन्यो भने रचनाकार व्याकुल माइला हुन् र व्याकुल माइलाको वास्तविक नाम चाहिँ प्रदीप कुमार राई हो भने सङ्गीतकार भने नेपालको राष्ट्रिय गानको सङ्गीतकार भने अम्बर गुरुङ हुन् र नेपालको राष्ट्रिय गानमा 20 जना गायकहरूको स्वर रहेको छ। प्रश्न नम्बर 20, मानश्री पुरस्कार 2082 कसलाई प्रदान गरियो? मानश्री पुरस्कार 2082 तोया गुरुङलाई प्रदान गरियो। यो समसामयिकबाट आएको प्रश्न हो है। लास्टमा समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू भनेर लेखेर छ पाठ्यक्रममा। 21 नम्बरको प्रश्नमा आर्थिक सर्वेक्षण 2081-82 अनुसार उक्त आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान छ भन्दा यसपालि हाम्रो 4.61% आर्थिक वृद्धि दर हुने अनुमान रहेको छ है। क्वेसन नम्बर 22, युएनडिपीले सन् 2025मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? युएनडिपीले सन् 2025मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर सोधेको रहेछ। अहिले हामी मानव विकास सूचकाङ्कमा 145औँ स्थानमा छ। नेपालको अहिलेको मानव विकास सूचकाङ्क अथवा एचडिआई चाहिँ 0.622 रहेको छ है। नेपालको मानव विकास सूचकाङ्क एचडिआई 0.622 रहेको छ र त्यो अङ्कसहित हामी नेपाल चाहिँ विश्वको 145औँ स्थानमा रहेको छौँ। योभन्दा अगाडि 146औँ स्थानमा थियौँ। क्वेसन नम्बर 23, संयुक्त राष्ट्रसङ्घको हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घको हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग, यो संयुक्त राष्ट्रसङ्घमा 6वटा अङ्गहरू रहेको छ। मसु आजी अस भनेर सम्झिने, मसु आजी अस भनेर 6वटा चाहिँ रहेको छ यो यसमा अङ्गहरू। मबाट महासभा, सुबाट सुरक्षा परिषद, आबाट आर्थिक तथा सामाजिक परिषद, जीबाट जिम्मा जमानी परिषद, अबाट अन्तर्राष्ट्रिय न्यायालय, सबाट सचिवालय गरी 6वटा अङ्गहरू रहेको छ। 6वटा अङ्गहरूमध्ये हाल जिम्मा जमानी परिषद चाहिँ निष्क्रिय अवस्थामा रहेको छ। यसले आफूलाई उसलाई जिम्मा दिएको कामहरू सबै सकाएर अहिले निष्क्रिय अवस्थामा छ। त्यसैले संयुक्त राष्ट्रसङ्घको सबैभन्दा बढी सफल मानिने र सबैभन्दा बढी सफल मानिने र हाल निष्क्रिय अवस्थामा रहेको यो जिम्मा जमानी परिषद हो। अप्सन डी सही उत्तर। क्वेसन नम्बर 24, सही उत्तर छान्नुहोस्। किराँत धर्मावलम्बीको प्रतिनिधित्व 3.17% रहेको छ। नेपालमा सबैभन्दा बढी धर्म मानिने हिन्दू हो। हिन्दू धर्मावलम्बी धेरै छन्, 81.19%। दोस्रो बौद्ध धर्म 8.21%, तेस्रो इस्लाम धर्म 5.09% र चौथोमा रहेको छ किराँत धर्म 3.17%, जुन एकदमै ठिक छ। पाँचौँ नम्बरमा भने इसाई धर्म पर्छ 1.76%। त्यस्तै एसियाको तारा भने गौतम बुद्धलाई चिनिन्छ। लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ भन्यो भने गौतम बुद्धलाई। सिंहदरबार ग्रिक शैलीमा बनेको वास्तुकला हो। अब यो शैलीको बारेमा पनि पढ्नुपर्छ। सिंहदरबार ग्रिक शैली, पश्चिमेली शैली, युरोपेली शैली जे भने पनि यसैमा बनेको। द्रौपदी 5 पाण्डवकी साझा पत्नी थिइन् भन्दा पनि ठिक छ। पाँच पाण्डवको युधिष्ठिर अनि भीम, अर्जुन, नकुल र सहदेव गरी 5 जनाको साझा पत्नी थिइन्। सबै सही हो यसको। क्वेसन नम्बर 25, जोडा मिलाउनु पर्ने भयो अब है, जोडा मिलाउनु पर्ने भयो जिकेमा। नेपालको ठुलो मन्दिर कुन हो भन्दा नेपालको ठुलो मन्दिर जानकी मन्दिर A2 जनकपुरको जानकी मन्दिर A2 भएको हेर्नु पर्यो। A2 भएको एउटा यहाँ छ, A2 भएको एउटा सीमा छ, ए र सीमा छ। पूर्वको पशुपति भनेर खोटाङ जिल्लामा पर्ने हलेसी महादेवलाई चिनिन्छ। B4, A2 B4 भएको दुइटैमा छ, ए र सीमा। 21 गजुरको मन्दिर भनेर चाहिँ पाटनको कृष्ण मन्दिरलाई चिनिन्छ। नेपालको सबैभन्दा धेरै गजुर भएको पनि पाटनको कृष्ण मन्दिर हो, जसमा 21वटा गजुर छ। C1 भएको यहाँ चाहिँ अप्सन सी हाम्रो चाहिँ सही उत्तर भयो। पाँचतले मन्दिर भनेर भक्तपुरको न्यातपोल मन्दिरलाई चिनिन्छ। क्वेसन नम्बर 26, भक्तपुर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो? भक्तपुर औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2035 सालमा भएको हो, जुन जर्मनी भन्ने देशको सहयोगमा बनेको थियो भक्तपुर औद्योगिक क्षेत्र। क्वेसन नम्बर 27, नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको अधिकार सूची सम्बन्धी व्यवस्था रहेको छ? नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको अधिकार सूची सम्बन्धी व्यवस्था छ भन्दाखेरि अनुसूची 6मा। अनुसूची 5मा सङ्घको अधिकार, अनुसूची 6मा प्रदेशको अधिकार, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8मा स्थानीय तहको अधिकार र अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सम्बन्धी व्यवस्था छ। 28 नम्बरको प्रश्न, कति मिटरभन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ अथवा मृत क्षेत्र भनेर कति मिटरभन्दा माथिको उचाइलाई बुझिन्छ भन्दा 7500 मिटरभन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ। अक्सिजन लेभल एकदमै कम हुन्छ र अग्ला अग्ला हिमालहरू आरोहण गर्ने पर्वतारोहीको मृत्यु हुने ठाउँ पनि यही 7500 मिटरको आसपासमा हो। त्यस कारणले यो मिटरभन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ। क्वेसन नम्बर 29, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सबैभन्दा धेरै घाटामा रहेको सार्वजनिक संस्थान कुन हो? हाल नेपालको सबैभन्दा धेरै घाटामा रहेको सार्वजनिक संस्थान नेपाल वायु सेवा निगम हो भने सबैभन्दा धेरै नाफामा रहेको चाहिँ नेपाल विद्युत प्राधिकरण धेरै नाफामा छ। नेपाल वायु सेवा निगम सबैभन्दा धेरै घाटामा छ। प्रश्न नम्बर 30, सार्कमा नेपालबाट महासचिव बन्ने पहिलो व्यक्ति यादवकान्त सिलवाल हुन् भने उनी सार्कको कति महासचिव हुन्? धेरैलाई यो सार्क भन्ने नै थाहा हुँदैन। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, South Asian Association for Regional Cooperation भन्छ सार्क है। यो सार्कमा चाहिँ जम्मा 8वटा देशहरू छन्, त्यसमा नेपाल पनि छ र नेपाल सार्कमा अहिलेसम्म 15जना महासचिवहरू भइसकेका छन्। त्यसमध्ये नेपालबाट 2जना महासचिव भएका छन्। एकजना यादवकान्त सिलवाल, अर्को अर्जुन बहादुर चाहिँ छेत्री भन्ने छन् है, अर्जुन बहादुर छेत्री। र के छ त भन्दाखेरि यादवकान्त सिलवाल नेपालको पहिलो महासचिव बन्ने मान्छे हुन् सार्कको लागि, तर सार्कको भने चौथो महासचिव हुन्। सो सार्कको चौथो महासचिव हुन्। अनि त्यो अर्जुन बहादुर छेत्री भन्ने मान्छे चाहिँ उनी चाहिँ 12औँ महासचिव हुन्। हाम्रो लागि दोस्रो, सार्कको चाहिँ 12औँ हुन्। अब यो 31सँग सम्बन्धित के छ त, यसको उत्तर भनिदिउँ। कार्यालयमा प्राप्त हुने चिठी पत्रहरूको सुरुको अभिलेख राखिने कार्यलाई के भनिन्छ भन्दा दर्ता भनिन्छ। दर्ता गर्नु, बाहिरबाट आएको चिठी पत्रहरूलाई पहिलो कहाँबाट आयो, कुन अफिसबाट आयो भन्ने कुराहरू चाहिँ त्यसलाई लेख्ने कामलाई दर्ता भनिन्छ। पत्र व्यवहारमा ध्यान दिनुपर्ने कुरामा कुन कुरा चाहिँ गलत छ भनेको रहेछ। पत्रले पूर्ण सूचना दिन सक्नुपर्छ भनेको रहेछ। पत्रले पूर्ण सूचना दिन सक्नुपर्छ, ठिक छ। पत्रमा उल्लेखित गरिने भाषा शैली र सरल स्पष्ट हुनुपर्छ, यो केटाकेटीको प्रश्न भयो। आधिकारिक व्यक्तिको नाम, पद र हस्ताक्षर नभए पनि हुन्छ भनेको छ, यो चाहिँ हुनु हुँदैन। यानि कि आधिकारिक व्यक्तिको नाम पनि हुनुपर्छ, पद पनि हुनुपर्छ, हस्ताक्षर पनि हुनुपर्छ। कार्यालय र पदाधिकारीहरूको उचित सम्बोधन गर्नुपर्छ, यो ठिक छ। सी चाहिँ यसको सही उत्तर हो, यो गलत छ। क्वेसन नम्बर 33, नेपाल सरकारले लेखा प्रणालीको कस्तो प्रकारको, नेपाल सरकारको लेखा प्रणाली कस्तो प्रकारको छ भनेको छ। हाम्रो चाहिँ नगदमा आधारित लेखा प्रणाली रहेको छ। क्वेसन नम्बर 34, मानवीय मूल्य र मान्यताकोले कुन पक्षलाई जोड दिएको हुन्छ? मानवीय मूल्य र मान्यताले कुन पक्षलाई जोड दिएको हुन्छ? असल गुणको विकास, ठिक छ। मित्रतापूर्वक व्यवहार, यो पनि ठिक छ। समाज र राष्ट्रप्रतिको सद्भाव, माथिको सबै हुने भयो। अप्सन डी सही उत्तर भएको छ। नेपाल राष्ट्र ब्याङ्कको कार्य तलको मध्ये कुन होइन? विनिमय दर पद्धति निर्धारण गर्ने यो हो। भुक्तानी पर्चो तथा हिसाब मिलान पद्धतिको स्थापना गर्ने हो। अनि साख सिर्जना गर्नु केन्द्रीय ब्याङ्कको कार्य हुँदैन है, कमर्सियल ब्याङ्कहरूको हो। खुला बजार कारोबार सञ्चालन गर्नु, यो सी चाहिँ होइन। अब नियन्त्रण गर्न चाहिँ हुन्थ्यो, अब यो चाहिँ होइन है त। त्यस्तै के छ त भन्दाखेरि 36मा सर्वप्रथम अक्सिजन ग्यास पत्ता लगाउने वैज्ञानिक को हुन् भन्दा जोसेफ प्रिस्ट। नेपालमा साक्षर घोषणा भएको जिल्ला सङ्ख्या कति पुगेको छ?
67। साक्षर घोषणा भएको जिल्ला 67। अन्तिम चाहिँ कुन हो भन्दाखेरि अन्तिम पटक साक्षर घोषणा भएको जिल्ला हुम्ला हो। विक्रमसम्म 2082 जेठ 9मा साक्षर भएको थियो। पहिलो चाहिँ सिन्धुपाल्चोक हो, विक्रमसम्म 2071 असार 2मा साक्षर भएको थियो सिन्धुपाल्चोक। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? कृषि क्षेत्रको योगदान 25.16% रहेको छ। उद्योग क्षेत्रको योगदान 12.83% रहेको छ र सेवा क्षेत्रको योगदान, सर्भिस सेक्टरको योगदान जिडिपीमा कति छ त भन्दाखेरि चाहिँ 62.01% सर्भिस सेक्टरको योगदान रहेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनलाई के भनिन्छ? ब्लू हेलमेट भनिन्छ। युएनओको शान्ति मिसनलाई के भनिन्छ? ब्लू हेलमेट भनेर भन्ने गरिन्छ। नेपालको संविधानले कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गरेको छ? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गरेको छ भने माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क गरेको छ सबैको लागि है। स्थानीय सरकार सञ्चालन ऐन बमोजिम गाउँपालिका तथा नगरपालिकामा रहने सिमाना र सङ्ख्या निर्धारण कसले गर्दछ? यो अधिकार नेपाल सरकारलाई हुन्छ। नेपालमा कहिलेदेखि कार्यक्रम तथा कार्यमूलक बजेटको सुरुवात भएको थियो? कार्यक्रम बजेटको सुरुवात अमेरिकाले पहिलोपटक कार्यक्रम बजेटको सुरुवात गरेको थियो है सन् 1949तिर। र नेपालमा भने आर्थिक वर्ष 2025-26 भन्नु पर्यो, अब विक्रम सम्वतमा भन्नु पर्थ्यो, विक्रम सम्वत भन्यो भने 2026मा हो है, आर्थिक वर्ष चाहिँ 2025-26। नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो भनेर चाहिँ यहाँहरूलाई सोधेको छ है त। अब यो ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित प्रश्नहरू त तपाईँहरूलाई राम्रैसँगले याद हुन्छ। नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो भनेर सोधेको खण्डमा नेपाल धितोपत्र बोर्डको स्थापना 247 48 50 51, 2050 सालमा नेपाल धितोपत्र बोर्डको स्थापना भएको थियो। क्वेसन नम्बर 44, नागरिक वडापत्रको अवधारणा कुन देशबाट लागू गरिएको थियो? बेलायतबाट पहिलोपटक नागरिक वडापत्र सिटिजन चार्टरको सुरुवात भएको थियो। नेपालमा विद्युतीय शासन प्रणालीको स्थापना कहिले भएको थियो? विद्युतीय शासन प्रणालीको स्थापना नेपालमा कहिलेबाट भएको हो भनेर सोध्यो भने विक्रमसम्म 2037 सालबाट नेपालमा विद्युतीय शासन प्रणालीको स्थापना भएको हो। ल, आजको लागि फिडब्याक कक्षा यति नै थियो साथीहरू। हाम्रो अब प्रत्येक हप्ता यसरी नै परीक्षा हुन्छ र यसरी नै फिडब्याक कक्षा पनि हुन्छ। सबै परीक्षाहरूमा सहभागी हुने र सबै फिडब्याक कक्षाहरूमा सहभागी हुनु भएर आफ्नो तयारीलाई मजबुत अब्बल साबित गर्दै लैजानु होला भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।